अनि एउटा सिफारिसमा कति टाइम लाग्छ त्यो एउटा मलाई बताइदिनु न। एउटा सिफारिस लिनलाई त त्यति टाइम लाग्दैन नि। एउटा एम्बेसीको छाप लगाउनमा कति टाइम लाग्छ तब हजुरलाई म भनिरहेको छु। 3 बजे 4 बजीसम्म बस्छु अनि त्यसपछि भन्छ भोलि आऊ। सधैँ 6 दिनदेखि म त्यहाँ गएर उभिरहेको छु त्यति धुपमा।
जुन कम्पनीले तपाईँलाई नेपालबाट पठाउनु भयो नि, जुन म्यान पावर एजेन्सी भन्छौँ नि हामी, जो उहाँहरूले पठाउनु भयो, उहाँहरूलाई कन्ट्याक्ट गर्न ट्राई गर्नुभयो कि भएन?
नेपाल
तपाईँले मलाई समस्या छ भनेर बताउनु भयो कि भएन?
त्यो मेन पावरमा पनि गरेँ, जुन एजेन्टले मलाई त्यहाँ सम्पर्क गराएछ त्यसलाई पनि गरेँ, एकचोटि त्यो फोन उठाएको छैन। हामीले आउन बेलामा भने कि प्लस्तरको काम छ अनि ताबुको काम छ, तर यहाँ हामी आउँदाखेरि यहाँ मात्रै टाइल और मार्बलको काम रहेछ। अनि 2 घन्टा काम गरेर यस्तो निकाल्यो म। अनि कस्तो अवस्था मेरो भयो होला त्यो आफै सोच्नु। मेन पावरलाई चाहिँ म 1.5 लाख रुपियाँ हालेको, अनि त्यो एउटा एजेन्टको नाउँमा 49,500 रुपियाँ हालेको, अनि 20,000को पेपर गरेर आएको। हामीलाई त 1 रुपियाँ पनि छैन। अब हामीसँग केही छैन भने हामी कहाँ बस्ने? बाटोमा सुतिरहेछौँ हामी।
नेपाल आउन प्रयास गरिराख्नु भएको छ, तपाईँ कतिपटक एम्बेसी धाइसक्नुभयो?
एम्बेसीमा चाहिँ 40 पटक मोटामोटी मैले धानिसकेँ। त्यहाँ गइसकेँ मैले, ठ्याक्क टाइममा पुग्छु म त्यहाँ। सधैँ उहाँहरू भन्नुहुन्छ कि भोलि आऊ। मेरो भिडियो भाइरल हुनको कारणले चाहिँ मेरो काम भइरहेको छैन त्यहाँ।
तपाईँलाई एम्बेसीको मान्छेले भनेछ कि तपाईँको भिडियो भाइरल भएको कारणले चाहिँ तपाईँको हामी काम गर्न सक्दैनौँ भनेर भनेछ?
उहाँले के भन्नुभयो कि तिमी नेपालको नामै डुबायौ त यो गर्यौ त्यो गर्यौ। मैले भने त्यस्तो मैले गरेको छैन, म त शरम गराएर आएछु। अनि आएपछि मेरो उद्धार कसले गर्छ त? 50 चोटि गेटमा गएर म त्यो खुट्टा त्यहाँ छिराइदिन्छु कि म गेट बन्द गर्न दिन्न, मेरो काम गर्नु अनि बल्ल हुन्छ भनेर उहाँहरू केही मान्नुहुन्न, नचाहिने कुरो गर्नुहुन्छ, राम्रो मुखले कोही पनि कुरो गर्दैन, त्यहाँ मेरो कुरै सुन्दैन।
यो विषयमा अहिले भर्खरै पनि हाम्रो साथीहरूले मेन पावर एजेन्सीसँग कुरा गर्नुभएको छ। उहाँ जस्तै अप्ठ्यारोमा परेका व्यक्तिहरू फर्किराख्नु भएको छ।
उहाँ पनि फर्किन पाउनुहुन्छ त्यसो भए देश?
उहाँ पनि फर्कन नपाउने भन्ने कुरै छैन, पाउनुहुन्छ। कुन अप्सनबाट फर्कने भन्ने विषयमा छलफल भइरहेको छ, अप्सन खोजिरहेका छौँ।
उहाँलाई कम्पनीसँग कुरा गरेर टिकट तपाईँहरूले दिलाइदिनुहुन्छ होइन त?
जस्तो मेन पावर एजेन्सीसँग कुरा भइरहेको छ, सम्भवतः चाँडै नै समाधान।
घर परिवारमा चाहिँ तपाईँलाई कन्ट्याक्ट भएको छ कि छैन? के छ घर परिवारको स्थिति, के छ तपाईँको अहिले?
3 महिनादेखि त कामै गर्न सकेन, पैसा पनि आफूसँग छैन, त्यहाँ पनि अवस्था नराम्रो रहेछ। घरमा मेरो मात्र एउटा बुढी छ, दुईटा छोरी अनि एउटा छोरा।